तँ चरित्रहीन होस्, विवेकले जोड जोडले करायो। किन, के चरित्रहीन काम गरे मैले? सानो स्वरमा सोधी सबिताले। अझ मुखमुखै लाग्छेस्? विवेकले आफ्नो आक्रोशको डिग्री बढायो। बढी बोलेकी होइन, सोधेकी मात्र हुँ। मैले त्यस्तो के चरित्रहीन काम गरेर? सबिताले थप स्पष्टीकरण मागी। बढ्ता बोल्ने होइन ल, मेरो रिसको पारो तातिसक्यो अब, अति भो अति। विवेकको आक्रोशका अगाडि सबिताले चुप नलागी सुखै पाइन। विवेक एक्लै बरबराउन थाल्यो। अफिसबाट समयमा आउनु छैन, समयमा भात पकाउनु छैन, न कपडा आइरन गरेको छ, न घर सफा सुग्घर छ, मोबाइलमा पनि कति झुन्डिन सकेको? को छ हँ तेरो मोबाइलमा झुन्डिरहन पर्ने स्पेसल मान्छे? होइन, के भनेको हजुरले? म अफिसियल कुरा गर्दैछु, पीडितहरूको मुद्दाका विषयमा पक्षसँग छलफल गर्दैछु। हजुर बाहेक को हुनु र अरू मेरो? सबिताले आफ्नो स्पष्टीकरण प्रस्तुत गरी। अझ सधैँ भन्छेस्, अफिसको काम त अफिसमा पो हुन्छ, घरमा आएर के को अफिसको काम? दुनियाँ केटाहरूसँग गफ गरेकी होली अनि मलाई आँखामा छारो हाल्ने चरित्रहीन आइमाई। विवेकको एक भरको रिस एकैपटक पोखिन्छ। सबिता पनि केही बोल्दिन, तर विवेकको रिसको पारो झर्दैन। उसको पुरुषत्व बाणी निरन्तर चलिरहन्छ। दिनदिनै लुगा फेरेको छ, नखरा पार्न पनि कति जाने कि? कसलाई देखाउन हरेक दिन लुगा फेर्नुपर्ने हँ? उफ, म पनि कस्तो अभागी, संसारमा कोही केटी नभएको जस्तो यस्ता केटीको फेलामा परेछु। विवेकको रिसको डिग्री उकालो लाग्न छोडेको छैन। सबितालाई भने बोल्ने जाँगर चल्दैन। कति दिन बोल्नु, एक दिन भए पो बोल्नु। ऊ चुप लाग्छे। विवेकको एकोहोरो गर्जनको साम्राज्य चलिरहन्छ। सबिता विगतका दिनहरू सम्झिन्छे, जुन दिन विवेक उसलाई पाउन मरिहत्ते गर्थ्यो। सबिता कलेज पढ्थी, विवेक सानोतिनो व्यापार गर्थ्यो। सबिता कलेजकी गनिएकी केटी थिई। रूपमा होस् वा पढाइमा, शिक्षकहरूकी आँखाकी नानी, पुरुष सहपाठीहरूकी केन्द्रबिन्दु अनि केटी सहपाठीहरूकी ईर्ष्यापात्र पनि। अनुहारमा मात्र होइन, व्यक्तित्वमा पनि उसमा भिन्न चमक थियो। 101 केटाहरू सबितासँग लोभिन्थे, तर सबिताको व्यक्तित्वको अगाडि कोही पनि प्रेम प्रस्ताव राख्ने हिम्मत गर्दैनथिए। व्यापार गर्नेको दिमागले जहिले पनि फाइदा खोज्छ। घाटाको व्यापार अरूको पल्टमा हालिदिनु र फाइदा जति आफ्नो ढोकुटीमा पार्नु व्यापारीको धर्म नै हो। कलेज आउँदा जाँदा जब सबिता विवेकको नजरमा परी, तब विवेकको मन मस्तिष्कमा सबिताले साम्राज्य जमाई। आफूले थाहै नपाई सबिता विवेकको मनकी सुन्दरी भइसकेकी थिए। व्यापारिक दिमागको विवेक सबिताको पिछा गर्न लाग्यो। केही समय त सबिताले विवेकलाई भाउ दिइन। जसरी कलेजमा उसले आफ्नो पछि लाग्ने अरू केटाहरूलाई पनि भाउ दिएकी थिएन, तर विवेकले किन छाड्थ्यो? आखिर नारीको मन त हो। बिस्तारै सबिता पग्ली। फलाम जस्ती कठोर सबिता नौनी जस्ती नरम भई। बिस्तारै विवेकसँग नजिकिए। सबिता विवेकको बनिदिने भई। व्यापारीले राम्रो सामान हात पारेरै छाड्यो। सबिता र विवेकको रोमान्समा दुनियाँ चकित हुन्थ्यो। भन्थे, जोडी हुनु त सबिता र विवेकको जस्तो, परेवा र परेवी झैँ। सबिताका सहपाठीहरू ईर्ष्या गर्दै भन्थे, सबितालाई त कति माया गर्छ हगि त्यो विवेकले, कति भाग्यमानी सबिता, उसको जस्तो केटा पाए पो प्रेम गर्नु। आदर्श प्रेमी प्रेमिकाको नमुना थियो विवेक र सबिताको जोडी। विवेक सबितालाई बजारमा नयाँ नयाँ आएका अनेक थरीका आकर्षक पहिरन किनेर ल्याइदिन्थ्यो। भन्थ्यो, तिमीलाई आधुनिक पहिरन सुहाउँछ। सबितामा भने आधुनिक पहिरनमा त्यति रुचि थिएन, तर विवेकका लागि लगाइदिन्थे ऊ खुसी भएर। दर्जनौँ केटा सबिताको सुन्दरतामा र्याल चुहाउँथे। सबिता कहिलेकाहीँ विवेकलाई भन्थे, हेर विवेक, यो आलोकले पनि मलाई मन पराउँछ नि, अनि अनिलले पनि। धेरै केटा सबिताको पछि लाग्दा पनि सबिताले उनीहरूलाई भाउ नदिएको देख्दा विवेक भन्थ्यो, तिमी कति चरित्रवान छौ है सबिता, म बाहेक कुनै केटामाथि आँखा लगाउँदिनौ।
आफ्नो प्रशंसामा सबिता दङ्ग भएर फुल्थी। कहिलेकाहीँ मुड चलेको बेला विवेक सबितालाई जिस्काउँदै भन्थ्यो, बिचरा ती अनिल आलोक तिमीलाई सम्झेर र्याल चुहाउँदै होलान्, तर तिमी भने मसँग मस्त, म तिम्रो दिलको सम्राट बन्ने सबी, तिमी मेरी दिलकी साम्राज्ञी। हेर ती बिचरा ती अभागी केटाहरूको हालत, हा हा हा। सबिता कम बोल्थी, केही पनि उत्तर दिन्नथी, मात्र निर्दोष हाँसो हाँस्थे। समय बित्दै गयो, खोलामा पानी बग्ने क्रम रोकिएन। धरती आफ्नो गतिमा चलिरह्यो, चन्द्र र सूर्य आफ्नो गतिमा हिँडिरहे। विवेक र सबिता बीचको झन्डै 2 वर्षको प्रेमले सामाजिक सम्झौताको रूपमा धारणा गर्यो। संसारमा विपरीत लिङ्गीको प्रेमको क्लाइमेक्स विवाह नै हो। विवेक र सबिता पनि अपवाद हुन सकेनन्। उन्मुक्त प्रेम बिस्तारै विवाह बन्धनमा परिणत भइछाड्यो, कसियो लगन गाँठो। विवाहपछि सबिताको नाममा केही विशेषण जोडिए। विशेषण मात्र थपिएन, जिम्मेवारी पनि थपियो। बन्धनहरू पनि अलि बलिया भएर कसिए। सबिता छोरीबाट बुहारीमा परिणत भई पत्नी बनी ऊ। हुन त विवेकमा पनि छोरामाथि ज्वाइँको विशेषण थपियो, पति बन्यो विवेक पनि। तर विवेकमा बन्धनहरू थपिएनन्, बन्धनहरू सबितामा मात्र थपिए। विवेकले विवाह गरे बापत आफ्नो लवाई खोवाईमा पनि परिवर्तन गर्नु परेन, तर सबिताको भने विवाह गरे बापत टाउकोमा सिन्दुर थपियो, गलामा पोते, नाडीमा चुरा, शरीरमा पाइन्टको साटो, साडी, यी सबै थपियो भन्दा पनि थोपरियो। सृष्टिको निरन्तरता कालान्तरमा उनीहरूबाट दुई सन्तान जन्मिए, वंश जन्मियो, समाजमा इज्जत धानियो। अब विवेकलाई सबिताको शरीरप्रति आकर्षण छैन। उसको आकर्षण बालबच्चाको स्याहार सुहार, घरको हेरविचार, विवेकको चाकरी तथा घर व्यवहारको अन्य काममा घर्षण भएर दिन प्रतिदिन खिँदै गएको छ। खिएको सामानमा व्यापारीको आँखा जाँदैन। व्यापारीले खिएको सामान मिल्काएर झरिला भरिला एवं पोटिला नयाँ नयाँ सामान खोज्छ। पुराना ओठ लेप्रिन्छ, नयाँ सामानमा आँखा सलबलाउँछ। जति जति सबिताको शरीरमा बुढ्यौलीका सङ्केतहरू देखिन्छन्, त्यति त्यति विवेकको मन बाहिरी संसारमा रमाउन थाल्छ। विवेकलाई घरवालीको संसारभन्दा बाहरवालीको संसार प्यारो लाग्न थालेको छ। पछिल्लो समय विवेक घर बाहिर बढी समय बिताउँछ। विवेक दिनभर जम्दैछ तासमा, रातभर रम्दैछ डिस्कोमा। दिवा लाइफले भन्दा रात्रि लाइफले विवेकको मन तानिरहेछ। नवयुवतीहरूको नम्बर दिन प्रतिदिन उसको मोबाइलमा भरिँदैछन्। छिनछिनमा नवयुवतीका फोनहरू आइरहन्छन्। सबिताका अगाडि ऊ कुनै धक नमानी नवयुवतीहरूसँग जिस्किन्छ फोनमा। कहिलेकाहीँ विवेक 2-4 दिन बेपत्तासँग हराउँछ, घरमा खबरै नगरी। घन्टै पछि नयाँ नयाँ मानिससँग विवेकको कुरा हुन्छ, तर कोसँग कुरा भएको हो सबिता त्यति भ्याउ पाउँदिन, धेरै वास्ता पनि गर्दिन। विवेक कहाँ जान्छ, कता जान्छ सबितालाई थाहा हुँदैन। सबिताले सोध्ने अधिकार गुमाइसकेकी छ। पति परमेश्वर कहाँ जान्छन् सबिता सोध्ने हैसियत पनि राख्दिन र हिम्मत पनि गर्दिन। हिम्मत गरेर सोधिहाले भने विवेकको प्रगतिको बाधक मानिन्छे, ऊमाथि पोथी बासेको आरोप लाग्छ। त्यसैले निरीह छे सबिता। सबिताको निरीहतामा विवेक मस्त छ। मन लागे घर आउँछ, मन नलागे हप्तौँ बाहिर बसिदिन्छ बेखबर भएर। अझैसम्म भात पाकेको छैन? विवेक कराउँदै भान्सातिर पस्छ। तयार हुनै लाग्यो, सबिता भन्छे। त्यति भात पकाउन पनि कति ढिला गरेको हँ? मलाई ढिला भइसक्यो। ऊ झनै रिसाउँछ। म पनि बिहान उठेदेखि एकछिन बसेकी छैन, काम गरेको गरेछु। दिनभरि लुगा धोएँ, घर सफा गरेँ, बच्चाहरूको लागि ब्रेकफास्ट बनाएँ, गर्दा गर्दै ढिला भयो। सबिता स्पष्टीकरण दिन्छे। होइन, त्यो जाब दुई चारवटा लुगा धुन र दुईवटा कोठा सफा गर्न कति टाइम लाग्छ हँ? के के न युद्धै लड्न लागे जस्तो। आक्रोशको मात्रा बढ्दै जान्छ विवेकको। एकछिनमा तयार भइहाल्यो, अब खाना तयार भइहाल्नुहोस्, बिस्तारै भन्छे सबिताले। मलाई मिटिङमा जानु छ, एकछिन भनेर हुन्छ? अलिकति कमन सेन्स छैन तेरो? जुत्ताको तुना कस्तै विवेक झन खरो उत्रन्छ। कहाँ के मिटिङ हो र कति बजे पुग्नुपर्ने? सबिता प्रश्न गर्छे। कहाँ मिटिङ, के मिटिङ, कस्तो मिटिङ, यो सब तँलाई किन चाहियो हँ? लोग्ने मान्छेको मामिलामा आइमाईले हात हाल्ने होइन भनेर तँलाई कतिपटक भनिसकेँ। विवेक सबितामाथि जाइलाग्न खोज्छ। भइगयो नभने नभन्नुहोस्, तर खाना चाहिँ खाएर जानुहोस्, तयार नै भइसक्यो, म पनि खाएरै अफिस जाने हो। सबिता विवेकलाई अनुरोध गर्छे। तेरो जस्तो जुन बेला पुगे पनि अफिस जस्तो हो र मेरो मिटिङ? मेरो त ठिक समयमा सुरु हुने मिटिङ हो। ताल्न न बेतालको कुरा गर्छे। अब तेरो भात तैँ खा, म हिँडेँ। विवेक टकटकिन्छ। विवेक हिँड्यो। सबिता अवाक्क भई केही बोल्न सकिन। ढोकाबाट बाहिर निस्केर विवेकले आफ्नो मोटरसाइकल स्टार्ट गर्यो। रिसको झोकमा एकपटक एक्सुलेटर घुमाएर घुइँ पार्यो अनि फर्केर कतै नहेरी बाइक दौडायो। मानौ कुनै अस्पतालमा इमर्जेन्सीमा मर्न लागेको मानिसको उपचारको लागि दौडिँदैछ। अलि पर चोकमा विवेककी मनकी नवपरी उसलाई पर्खेर बसेकी थिए। आजकी मिटिङ परी। विवेकले परीका अगाडि ब्रेक थिच्यो। टक्क मोटरसाइकल रोक्यो। परी उसको बाइकमा पछाडि बसी। कति ढिला गरेको डार्लिङ? आधा घन्टाभन्दा बढी कुरे, खुट्टै दुखिसक्यो भन्या। मिटिङ परीले हल्का गुनासो गरी। नरिसाउन प्रिया, घरमा बुढीले आज अलि ऱ्याक गर्दी क्या। विवेक नम्र देखियो। भइगयो भइगयो, धेरै स्पष्टीकरण दिइरहनु पर्दैन। तिम्री त्यो अधिकारकर्मी बनाउँदी थोत्री बुढीलाई मैले राम्रोसँग चिनेकी छु। ल हिँड अब। परीले अलिअलि घुर्कीसहितको भाषामा भनी। विवेकले एक्सिलेटर बढायो। बाइक अझ रफ्तारमा हुइकियो। टाढा, कतै टाढा, झनै टाढा। अफिसमा काममा व्यस्त छे सबिता। उसलाई राम्रोसँग बोल्ने फुर्सद पनि छैन। टिनिन्न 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 सबिताको मोबाइलमा घन्टी बज्यो। 3-4 घन्टी बजेपछि काम थाँती राखेर मोबाइल उठाएर स्क्रिनमा हेरी विवेकको नम्बर देखा पर्यो। हेलो, मोबाइल उठाउन किन ढिला? त कहाँ कोसँग हो? कहाँ कोसँग हुनु र म अफिसमा छु, अफिसको काम गर्दैछु। किन यति ढिला उठाएको त मोबाइल? कतै त तिनै क्याम्पस पढ्ने बेलाका तँलाई मन पराउने केटाहरूको साथमा त छैनस्? सबिता केही बोल्दिन। बोल्ने कुरा भए पो बोल्नु, भएको कुरा सुन्ने भए पो स्पष्टीकरण दिनु। सुनिरहन्छे सबिता। अँ सुन, आजकल त अफिसबाट फर्कन पनि ढिलो गर्दैछेस्। समयमा घर नपुग्ने मान्छेलाई के भन्छन् थाहा छ? चरित्रहीन भन्छन्, चरित्रहीन। त्यसैले अफिसको काम अफिस समयभित्रै गर्ने र बेलामा घर पुग्ने, चरित्रहीन काम गर्ने होइन। राम्रोसँग बुझिस् नि? सबितासँग त्यसको कुनै उत्तर नै छैन। त्यसैले सबिता केही बोलिन, शब्दविहीन सुनिरही। उताबाट विवेक फतफताइरह्यो। विवेकको प्रश्नमा एउटा नारीको स्वर सुनियो। ह्या कस्तो तिमी पनि, के थोत्री बुढीसँग कुरा गरिरहेको? म यहाँ हुँदा हुँदै हलुवामा बालुवा नमिसाउन विवेक, तिम्री थोत्री बुढीलाई कसले लान्छ यार? हो नि मेरी हलुवा, तर के गर्नु, बालुवालाई पनि त ठेगानमा त राख्नु पर्यो नि। Don't my sweetheart darling. विवेकले मिटिङ परीको गाला चिमट्यो। मिटिङ परी दङ्ग परी। मिटिङ परी लाडे पल्टिँदै विवेकको काखमा सुती। विवेक र परीका रासलीलाका यी सब आवाज मोबाइलमा सबिताले सुनिरही। सबितालाई असह्य भयो। ऊ मोबाइल काटेर अफिसबाट दिउँसै निस्की सरासर घर गई। बच्चाहरू स्कुलबाट फर्किएका थिएनन्। ढोका खोली सरासर भित्र पसी अनि ढोका बन्द गरेर विक्षिप्त भएर कराई, हो विवेक, म चरित्रहीन आइमाई हुँ, किनभने तिमीले महिलाहरू फेरे जस्तो मैले पुरुष फेर्न सकिनँ। दर्जनौसँग प्रेमको नाटक गर्दै खेलाउन बनाउन सकिनँ। म पुरुषहरूसँग खेलेर समय कटाउनुको सट्टा पुरुषहरूबाट प्रताडित महिलाहरूलाई पुरुषको हुकार विरुद्ध आवाज उठाउन अभिप्रेरित गर्छु। सामाजिक अभियन्ता भएर महिला हिंसा विरुद्ध चेतना बाँड्छु, पीडित महिलाहरूको पक्षमा लड्छु। त्यति गरेर पनि म आफ्नो घर व्यवहार र बालबच्चा धानिरहेकी छु र तिमीलाई परमेश्वर मानेर बसिरहेकी छु। यति गर्ने मानिस चरित्रहीन नभएर को हुन्छ? हो विवेक, म संसारकै सबैभन्दा ठुलो चरित्रहीन महिला हुँ। सबिता कराइरही कराइरही। सबिताको आवाज कोठाभरि गुन्जियो।
तर बाहिर कतै निस्किएन। सडकमा मोटरहरू गुडिरहेका छन्, मानिसहरू हिँडिरहेका छन्। चन्द्र, सूर्य र पृथ्वीको गतिमा कुनै परिवर्तन आएको छैन। मानव यो धरतीमा केही भएको छैन। सबिता निशब्द छे। विवेकको मिटिङ चलिरहेको छ। आजको कथा तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। वास्तवमा नारीहरू कति हेपिन्छन्, कति चेपिन्छन्, यो भिडियोबाट राम्रोसँग बुझ्न सकिन्छ। अत्यन्तै मन छुने भिडियो थियो आजको। यो भिडियो सेयर गरेर धेरैजना सामु पुर्याउन नबिर्सनुहोला। आजको यो कथा हामीले नारीबाट साभार गरेका हौँ, यसलाई लेख्नु भएको छ। यो कथा लेख्नुहुने डाक्टर टीकाराम पोखरेलज्यूलाई पनि सम्मान व्यक्त गर्न चाहन्छौँ। हामी अर्को अपडेटमा तपाईसँग फेरि उपस्थित हुनेछौँ। तपाईलाई पनि धेरै धन्यवाद, अहिलेसम्म हामीलाई साथ दिनुभयो। सब्सक्राइब गरी हामीसँगै जोडिएर रहिदिनुहोला। धन्यवाद।